Good morning everyone, welcome back to my new vlog. र अहिले चाहिँ बिहानको चाहिँ म रेडी भएर निस्किन लागिसकेको छु अफिसको लागि। र आज हेरौँ कस्तो दिन गइरहेछ। र मेरो स्टार्ट त हुन्छ अफिसपछि नै, किनभने अब अफिसको काम पनि भ्याउनु पर्यो, अनि त्यसपछि चाहिँ मेरो भ्लगको स्टार्ट हुन्छ। र अहिले चाहिँ आज स्टार्ट गरेको छु। अब बेलुकासम्म चाहिँ हेरौँ के के हुन्छ अफिसबाट छुट्टी भएपछि, किनभने 2 बजेपछि नै म यताको बाहिरको कामहरू गर्न सक्छु। केही अफिस पनि भ्याउनु पर्यो, अनि त्यसपछि चाहिँ मेरो काम स्टार्ट हुन्छ, बाहिरको यताउतिको कामहरू सबै हेर्नुपर्ने हुन्छ। अहिलेको लागि पहिला निस्केँ अफिसको लागि। आजको चाहिँ घाम चाहिँ हेर्नुहोस् कस्तो छ। लास्ट लेभलमा घाम छ आज। यहाँबाट चाहिँ जाने बेलामा यस्तो घाम लाग्छ, गर्मीले हालत खराब हुन्छ। आउने बेलामा चाहिँ चिसोले हालत खराब हुन्छ। I think र अहिले चाहिँ लागिसकेको छु म कोठातिर र घाम चाहिँ चर्को रहेको छ। अब हेरौँ कति बेला पुग्छु आज। I hope आज चाहिँ जाम चाहिँ नपरोस् हिजो जस्तै। हिजो चाहिँ लास्ट लेभलमा जाम थियो। आज चाहिँ म डाइरेक्ट गाडी चढ्ने गर्छु, ट्राई गर्छु, किनभने मलाई आज कौशल टायरमा काम छ। हिजो चाहिँ यताको काम थियो। सधैँ आजकल काम चाहिँ हुन्छ, तर काम बनिरहेको छैन मेरो। र मार्केट प्लेस हेर्नुहोस् गाइस। र अहिले चाहिँ 2 बजेको छ, 2 बजेको हेर्नुहोस्। यहाँ चाहिँ के भन्नु, लास्ट लेभलमा आज पनि टाउको दुखिरहेको छ मलाई। र यो चाहिँ चिसोले गर्दा हुन्छ। मलाई चाहिँ लुगाहरू लिनुपर्ने थियो, तर अहिले चाहिँ जान भ्याइरहेको छैन। सधैँ गइरहेको छु मार्केटबाट नै, तर मलाई चाहिँ अझै लुगाहरू लिने ठाउँतिर जान भ्याइरहेको छैन। अब हेरौँ कहिले जान्छ। आज चाहिँ कुरा गर्छु फेरि रुम फाइन्डरनिर के छ कोठाको चाहिँ। आज पनि पाइएला कि पाइएला पाइँदैन थाहा छैन। र अहिले सुन्तलाको सिजन, जता नै सुन्तला सुन्तला पाइरहेछ। आजको पनि मेरो स्ट्रगल थियो कोठा खोज्ने। आज पनि गएँ अनि फर्केर चाहिँ आएँ आधी घन्टा बसेर। त्यहाँ चाहिँ सोर्सहरू लगाएको। अब हेरौँ के हुन्छ, सक्दो चाहिँ भइहाल्छ भनेको, अब कति दिनमा हुन्छ त्यो हेरौँ, किनभने सबै चाहिँ थाहा छ उसलाई, रुम फाइन्डरलाई। अनि मलाई कस्तो कोठा चाहिएको छ, कोठा चाहिँ खाली छ, तर मलाई चाहिएको कोठा जस्तो कोठै भेटिरहेको छैन। अस्ति चाहिँ एउटा कोठा छुटिसक्यो, अनि त्यही कोठाको लागि मलाई भनिरहेछ। अस्तिको कोठा छोडिदिएको, अनि अब अर्को कोठा त्यस्तो पाइरहेको छैन। अब त्यही कोठाको लागि धेरै पछुतो लागिरहेछ। अब हेरौँ फेरि भेटिहालोस्, हेल्प गरिदिन्छ भने राम्रै हुन्छ, तर अब भनेको छ कि हेल्प गरिदिन्छु। अब हेरौँ कहिलेसम्म मेरो कोठा चाहिँ भेटिन्छ। अहिले चाहिँ आइसकेको छु कोठामा, थाकिसकेको छु म। यत्रो चाहिँ ल्याङ ल्याङ लास्ट लेभलमा ल्याङ भयो आज। अहिले पनि हिजोको जस्तै टाइम भइसकेको छ। अहिले टाइमको कुरा गरौँ त टाइम चाहिँ 3, 3:30 भइसकेको छ। आज पनि हिजोको जस्तै। र अहिले चाहिँ आइसकेको छु कोठामा। अब खाना के भनौँ, खाजा खानु पऱ्यो पकाएर। कोठा पनि हेर्न गइनँ, मलाई भनेको थियो कोठा चाहिँ खाली छ अरे, अनि हेर्न चाहिँ जान्छ त्यो दाइ। अनि हेर्नलाई के भनौँ, हेर्नलाई चाहिँ हेर्नको लागि नै बसेको थिएँ त्यत्रो टाइम। अनि त्यो आएपछि भन्छ तिमीलाई चाहिएको जस्तो कोठा नै छैन, त्यो कुनैमा पार्किङ छैन, कुनैमा पानीको प्रोपर छैन, स्टोर गर्नुपर्छ, सबै त्यस्तैहरू कुरा भएर अनि फर्केर आएँ। अब हेरौँ फेरि अर्को चाहिँ के हुन्छ भोलि पर्सि।
भनेको छ कि कल गर्छु, कल गरिदिन्छु त्यस्तो कोठा पाइएको भए। आज पनि थाकिसकेँ म कोठाको खोजीमा। म चाहिँ यहाँ गइरहेको छु काम गर्नलाई। एउटा काम चाहिँ के भनौँ, गरेको काम चाहिँ मान्छेले बिगारिदिन्छ यहाँ, यस्तो त्यही भएर चाहिँ म यहाँबाट सिफ्ट हुन चाहन्छु। सुजहरू धोएर राखेको, लुगाहरू धोएर राखेको कुकुरले या मान्छेले कता कता तल फालिदिन्छ, यति फोहोर भएर चाहिँ के भनौँ। त्यही भएर अहिले चाहिँ त्योहरू धुन्छु फेरि एकचोटि डबल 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 मिहिनेत गर्नुपर्छ त्यसैको लागि। अब फेरि हेर्नु, जति गरे नि यहाँ चाहिँ काम बिग्रिन्छ भने आजभोलि के हो के हो मेरो काम।